आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि सेवा सम्बन्धी सैनिक ऐन 2063 अन्तर्गत चाहिँ कस्ता क्वेसन सोध्छ र हामीले चाहिँ के के पढ्नुपर्छ भनेर डिटेल्समा भिडियो लिएर आएका छौँ। यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। सैनिक ऐन 2063 अन्तर्गत भनेको छ, नेपालको संविधान 2072 मा नेपाली सेना सम्बन्धी निम्नलिखित व्यवस्था गरिएको छ भनेको छ। धारा 266 यसमा भनेको राष्ट्रिय सुरक्षा परिषद एक नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको चाहिँ परिचालन र नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ भनेको छ। प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, नेपाल सरकारको चाहिँ परराष्ट्र मन्त्री भनेको सदस्य, नेपाल सरकारको अर्थमन्त्री भनेको सदस्य, नेपाल सरकारको प्रमुख सचिव भनेको सदस्य, प्रधान सेनापति भनेको नेपाली सेनाको सदस्य र रक्षा मन्त्रालयको सचिवले चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ। दुईमा भनेको छ। तिनमा भनेको राष्ट्रिय सुरक्षा परिषदले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ र राष्ट्रपतिले त्यो प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्न ल्याउनेछ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ हुनेछ भनेको छ। यो 67 सम्बन्धी भिडियो आइसकेको छ, नहेर्ने साथीहरूले भिडियो गएर हेर्नुहोला। त्यसपछि भनेको वस्तुगत प्रश्नहरू चाहिँ कसरी सोध्छ भनेको छ। हालका प्रधान सेनापति को हुन् भनेको छ, सबैलाई थाहा छ, प्रभुराम शर्मा। सैनिक पदको जागिर खान चाहिँ कति योग्यता चाहिन्छ भनेको छ, 8 कक्षा पास। सैनिक पदमा जागिर प्रवेश गर्ने उमेर कुन हो? 18 वर्ष पुरा। नेपाली सेनाले कुन सिद्धान्त अन्तर्गत नागरिकहरूलाई चाहिँ सैनिक सेवामा प्रवेश गराउँछ? समानता र समावेशीको सिद्धान्त। प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको कुन पदमा हुन्छ? सदस्य। राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य हुन्छन्? 7 जना। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्नेछ? राष्ट्रपति। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई कसले काम गर्ने व्यवस्था छ भनेको छ? रक्षा मन्त्रालयको सचिव। प्रधानमन्त्री बाहेक चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा अन्य कतिजना मन्त्रीहरू रहन्छन्? 4 जना। प्रधानमन्त्री सहित राष्ट्रिय सुरक्षा परिषदमा अन्य कतिजना मन्त्रीहरू रहन्छन्? 5 जना। नेपाली सेनाको व्यवस्थापनको सम्बन्धमा चाहिँ नेपाल सरकारलाई आवश्यक सुझाव कसले पेश गर्दछ? राष्ट्रिय सुरक्षा परिषदले। राष्ट्रिय सुरक्षा परिषद संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 266। नेपालको संविधान कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको चाहिँ धारा 267 मा गरिएको छ। सैनिक सेवा नियमावली 2069 अन्तर्गत चाहिँ परिच्छेद 5मा 5 नियम 63 को 1मा भनेको चाहिँ बिदा सम्बन्धी बिदा दिने अधिकारी भनेको एक भनेको यस परिच्छेद बमोजिम चाहिँ पाउने अध्ययन बिदा बाहेक अन्य बिदाको चाहिँ स्वीकृत दिएका अधिकारीहरूले दिन सक्नेछन् भनेको छ। योभन्दा अगाडिको भिडियोमा सरी अगाडिको इक्जाममा चाहिँ सैनिकलाई सोधेको थियो, सैनिकको बिदा चाहिँ कसले स्वीकृत गर्छ भनेर चाहिँ सोधेको थियो। सैनिकको बिदा भनेको चाहिँ अध्ययन बिदा भनेको चाहिँ यस परिच्छेद बमोजिम चाहिँ पाउने अध्ययन बिदा बाहेक चाहिँ अन्य बिदाहरू चाहिँ अध्ययन बिदा चाहिँ नेपाल सरकारले गर्ने भयो भने अरू चाहिँ प्रधान सेनापतिका लागि रक्षा मन्त्रीले, उपरथी तथा रथी वा सोसराका चाहिँ लागि भनेको प्रधान सेनापतिले, सहायक सेनानी तथा सोभन्दा माथि सहायक रथीसम्मका लागि चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले, फलौस तथा सोभन्दा माथि प्रमुख सुबेदारसम्मका लागि चाहिँ सम्बन्धित कार्यालय प्रमुखले चाहिँ गर्नेछन्। अध्ययन बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्नेछ है त, मैले अघि नै भनिसकेँ। नेपाल आर्मी सैनिकका लागि चाहिँ जुन सैनिकका लागि मात्रै नभएर आर्मीका लागि चाहिँ अध्ययन बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्नेछ। उपनियम 1 बमोजिम भनेको चाहिँ बिदा स्वीकृत गर्ने अधिकार आवश्यकता अनुसार प्रत्यायोजन गर्न सकिनेछ भनेको छ। परिच्छेद 2 दफा 6 नियम 77(1) मा चाहिँ सेवाबाट अवकाश हुने उमेर भनेको छ। यो भनेको डिटेल्समा पढ्नुपर्छ है त। अनिवार्य अवकाश भनेको चाहिँ 1, नेपाली सेनाको सैनिक साधारण सेवामा कार्यरत अधिकृत बाहेक अन्य सैनिक व्यक्तिको देहाय बमोजिम उमेर पुगेपछि निजलाई सेवाबाट अवकाश दिइनेछ भनेको छ। प्रमुख सुबेदार भनेको 50 वर्ष, सुबेदार भनेको चाहिँ 49 वर्ष, जमदार भनेको चाहिँ 48 वर्ष, हुदा भनेको हुदा 47 वर्ष, अमलदार भनेको पनि 47 वर्ष, पिउठ भनेको 46 वर्ष, सिपाही 46 वर्ष र फलौस भनेको चाहिँ 55 वर्षसम्म पाउँछ है त फलौसले। यो तपाईहरुले डिटेल्समा पदहरू हेर्नु भएको छैन भने यहाँ पनि हेर्न सक्नुहुनेछ, यहाँ रहेको छ। नेपाल आर्मी सम्बन्धी महत्त्वपूर्ण जानकारी भनेको नेपाल आर्मीका 8वटा पीडतानाहरू रहेका छन्, 28वटा बाहिनी रहेका छन्, 85वटा गन रहेका छन् भने 35 चाहिँ गुलाम रहेका छन् है त। नेपालको संविधानको धारा 266 को 2 र 5 बमोजिम नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ भनेको छ राष्ट्रपति। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिलाई नियुक्ति गर्ने व्यवस्था छ भनेको छ मन्त्री परिषदको। प्रधान सेनापति पदमुक्ति कसको सिफारिसमा हुन्छ? मन्त्री परिषदको। नेपालको वर्तमान संविधान भनेको छ, यसमा डिटेल्समा पढ्नु होला। नेपालको वर्तमान संविधान भनेको चाहिँ 35 भाग छन् भने 308 धारा र 9 अनुसूची रहेका छन्। जारी मिति भनेको 2072 असोज 3 गते। घोषणा गर्ने व्यक्ति भनेको डाक्टर रामबदन यादव। कतिौँ संविधान भन्दा सातौँ संविधान। कतिवटा मौलिक हकको चाहिँ व्यवस्था गरेको छ भनेको छ 31वटा मौलिक हकको व्यवस्था गरेको छ। सैनिक ऐन भनेको छ नेपाली सेनाको सैनिक ऐन 2063 कहिले लागू भएको हो? 2063 असोज 12 गते। सैनिक ऐन 2063 को परिच्छेद 2 मा के व्यवस्था गरिएको छ भनेको छ नेपाली सेनाको स्थापना र व्यवस्था। नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कहाँ गरिएको छ? धारा 267 दफा 6 मा। नेपाली सेना परिचालनको घोषणा गर्ने अन्तिम अधिकार कसको हुन्छ? राष्ट्रपतिको। नेपाली सेनामा प्रवेश सम्बन्धी कुन सिद्धान्त अवलम्बन गरिन्छ भनेको समानता र समावेशीको सिद्धान्त। यो ऐन नै पढिसक्यौँ होला हामीले सायद। नेपालको कुनै पनि भागमा सशस्त्र विद्रोह भएमा नेपाली सेना परिचालन गर्ने सिफारिस कसले गर्दछ? राष्ट्रिय सुरक्षा परिषद। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहनेछ। राष्ट्रिय सुरक्षा परिषदमा जम्मा 7 सदस्यहरू रहनेछन्। राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव हुनेछ। सैनिक सेवा नियमावली 2069 चाहिँ राजपत्रमा कहिले प्रकाशित भयो भनेको छ 2069 10/10 मा। नेपाली सेनामा महारथी पदको दरबन्दी एकवटा मात्र हुन्छ। प्रधान सेनापतिले राष्ट्रपति समक्ष शपथ लिनुपर्छ। नियम 63 अनुसार भनेको छ। परिच्छेद 5 अनुसार नेपाली सेना पाउने बिदाहरू भनेको छ। भइपरि आउने र पर्व बिदा भनेको चाहिँ 12 दिन, घर बिदा भनेको 30 दिन, यो चाहिँ एक वर्षको है त। बिरामी बिदा भनेको 12 दिन, प्रस्तुति बिदा भनेको चाहिँ 98 दिन महिलाको लागि मात्र, प्रस्तुति स्याहार बिदा भनेको चाहिँ 15 दिन, क्रिया बिदा भनेको 15 दिन, अध्ययन बिदा बढीमा 3 वर्षसम्म, विशेष बिरामी बिदा भनेको चाहिँ बढीमा 1 वर्ष र 3 महिनासम्म चाहिँ पुरा तलब। तपाईँहरू एकदमै बिमारी हुनुभयो र तपाईँहरूले चाहिँ 3 महिनासम्म चाहिँ हस्पिटलमै बस्नुभयो भने पनि तपाईँहरूले चाहिँ हस्पिटलमै बसेर पनि 3 महिनासम्म चाहिँ पुरा तलबमा चाहिँ तपाईँहरूले बिरामी बिदा पाउन सक्नुहुन्छ भने 6 महिना, 3 महिनाभन्दा बढी 6 महिनासम्म चाहिँ तपाईँहरू हस्पिटलमा बस्नुपर्ने भयो भने चाहिँ आधा तलब दिएर 6 महिनासम्म राख्छ भने 3 महिना चाहिँ बेतलबी। यदि तपाईँहरू 6 महिना ठिक हुनु भएन भने चाहिँ 3 महिना भनेको चाहिँ बेतलबी चाहिँ बिना तलब चाहिँ बिदा पाउनुहुन्छ है त।
गरेर चाहिँ यसरी 8 प्रकारका बिदाहरू चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। नेपाली सेनामा पाउने बिदा नियम चाहिँ 63 परिच्छेद 5 मा छ। भइपरि आउने र पर्व बिदा 12 दिन। यो डिटेल्समा हामीले मास्तिर पढिसक्यौँ। त्यसपछि भनेको सैनिक सेवा नियमावली 2069 नियम 63 अनुसार चाहिँ अध्ययन बिदा नेपाल सरकारले स्वीकृत गर्छ। सहायक सेनानी, उपसेनानी, विभागीय प्रमुख र कार्यालय प्रमुखले बिदा स्वीकृत गर्छ। सहायक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी गरेर चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले बिदा स्वीकृत गर्छ है त। अध्ययन बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ। फलोर, सिपाही, प्युठ, अमलदार, हुदा, जमदार, सुबेदार र प्रमुख सुबेदार भनेको छ। सम्बन्धित प्रमुख वा कार्यालय प्रमुखले बिदा स्वीकृत गर्छ है त। सैनिक सेवा नियम भनेको यो अध्ययन बिदा नेपाल सरकारले स्वीकृत गर्छ। उपरथी, रथी, प्रधान सेनापति स्वीकृत गर्छ भनेको छ। प्रधान सेनापतिको चाहिँ रक्षा मन्त्रीले गर्छ है त। राष्ट्रिय गानका लेखक भनेको रचनाकार व्याकुल माइला, प्रदीप कुमार राई, सङ्गीत अमर गुरुङ, 46 शब्द। यो हामीले डिटेल्समा अगाडिको भिडियोमा हेरिसक्यौँ है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। नेपालको चीन तथा भारत दुवै देशसँग सिमाना छोएका जिल्लाहरू कुन कुन हुन् भनेको छ। यो सम्बन्धी भिडियो फेरि अर्को भिडियोमा आउने नै छ। आजको लागि भने चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल।